फेरि अन्यथा नमान्नु होला, अब देशको समसामयिक विषयमा बोल्नुपर्ने हुन्छ र मैले बोल्दै पनि गर्दै आएको छु र त्यस कारणले चाहिँ यसलाई अन्यथा चाहिँ नठान्नु होला भन्ने चाहन्छु म चाहिँ।
ओके, आज जस्तो धेरै समयपछि तपाईँलाई चाहिँ एउटा रोमान्टिक मोडमा हामीले देख्न पायौँ होइन। प्लस चाहिँ आज यो गीत सङ्गीतकै माहौल भएको हुनाले कुराकानी चाहिँ त्यहीबाट सुरुवात गरौँ।
हजुर, हुन्छ।
पछिल्लो समय नेपालमा यो रियालिटी सोहरू छन् होइन, यो रियालिटी सोहरूमा चाहिँ अहिले खास गरी अलिकति राजनीति घुस्यो, प्लस चाहिँ अलिकति निष्पक्ष भएन निर्णयहरू भन्ने कुराहरू पनि आइरहेको छन्। तपाईँले चाहिँ यसलाई कसरी लिनु भएको छ?
अब राजनीति नघुसेको ठाउँ चाहिँ कहाँ छ त, देखाउनुहोस् न मलाई। राजनीतिक नघुसेको ठाउँ कहीँ पनि बाँकी छैन। इभन कला क्षेत्र भनेको एउटा विशुद्ध एउटा मन्दिर भन्थ्यौँ नि हामी, होइन? चलचित्र क्षेत्र भनेको, गीत सङ्गीतको क्षेत्र भनेको जहिले पनि एउटा शुद्ध विशुद्ध कुनै राजनीतिसँग चाहिँ टच नभएको चाहिँ क्षेत्र भनेर भन्ने गर्थ्यौँ हामीले। अहिले बिचमा आएर चाहिँ चलचित्र चाहिँ क्षेत्र पनि र गीत सङ्गीतको क्षेत्र पनि एउटा राजनीति हाबी भएको चाहिँ देख्छु म। यस कारणले धेरै चाहिँ अब कलाकर्मीहरू पनि राजनीतितिर जानुभएको छ, होइन? के को आशले जानुभएको थाहा छैन। कहिले रेखा थापा नाचेको देखिन्छ भनेदेखि अब कहिले चाहिँ को कहाँ गइरहेको देखिन्छ, होइन? यस्तो यस्तो खालको चाहिँ एउटा व्यक्तित्व आइरहेको छ भनेपछि अब पछिल्लो समयमा चाहिँ विशेष गरेर अब यो प्रतियोगिताहरूमा विशेष गरेर कम्पिटिसनमा चाहिँ राजनीति चाहिँ हाबी भएको पक्कै हो। किनभनेदेखि कसलाई जिताउने, कसले पैसा खर्च गर्न सक्छ अथवा चाहिँ कसको मान्छेलाई अगाडि ल्याउने भन्ने खालको कुरा हुन्छ। र यहाँ धेरै शोषणका कुराहरू पनि हुन्छन्, महिलामाथि शोषणका कुराहरू पनि हुन्छन्, किनभने यहाँ यस्तै खालका चाहिँ विकृतिहरू चाहिँ बढ्दै गइरहेको म देख्छु। भनेदेखि अब पछिल्लो समयमा चाहिँ भोइस अफ नेपालको पनि कुराहरू आइरहेछन्, होइन? त्यहाँ चाहिँ महिला यो यसलाई प्रसङ्ग चाहिँ नजोड्नु होला, किनभनेदेखि मैले महिलामाथिको शोषण भन्न त्यहाँ चाहिनँ कि भोइस अफ नेपाललाई पनि एउटा चाहिँ कसलाई जिताउनु पर्ने थियो भन्ने खालको चाहिँ एउटा खालको यो कुरा पनि आएको छ। र म एउटा जज भएर गएको एउटा चाहिँ कार्यक्रममा एउटा खाँदबारी भन्ने एउटा चाहिँ खाँदबारीमा जज भएर गएको थिएँ र त्यहाँ दिलीपजी पनि जानुभएको थियो। हामी दिलीप रायमाझी हुनुहुन्थ्यो, सम्भवतः दिलीपजीले हेर्नु भएको छ, उहाँको चाहिँ अनुभव, उहाँको र मेरो त्यहाँ डिस्कस पनि भएको थियो यो भनेदेखि। अनि त्यहाँ गएर चाहिँ दिलीपले चाहिँ कसलाई जिताउने भनेर चाहिँ प्रश्न गर्यो। त्यो प्रश्न त्यहाँ अर्गनाइजेसन गर्ने होइन नि, कसलाई जिताउने भन्ने हो त यार। हामी त्यहाँ जिताउनु त्यो कम्पिटिसन भन्ने कुरो त्यो कसलाई जिताउने भन्ने कुरै होइन, त्यहाँ कसलाई जिताउनु भनेर गएको होइन नि। हामी त्यहाँ जसले राम्रो उत्कृष्ट जो छ त्यो व्यक्ति त्यहाँ अगाडि ल्याउनुको लागि हामी गएको हो नि। भनेपछि यस कारणले राजनीति हामी गीत सङ्गीतमा देखेर पछिल्लो समयमा विभिन्न चाहिँ कला क्षेत्रमा चाहिँ राजनीति हाबी भएको चाहिँ पक्कै हो।
जस्तो अहिले मैले कुरा उठाउन खोजेको चाहिँ खास गरी भोइस अफ नेपालको होइन, सिजन टूको। अहिले भोइस अफ नेपाल सिजन टूकोमा चाहिँ अलिकति जो राम्रो प्रतियोगीहरू छन् उनीहरू चाहिँ बाहिरिसके र अहिले चाहिँ अब भोटिङमा गएको प्रतियोगीहरूलाई पनि खास गरी त्यो उनीहरूको भोटिङ जो सिस्टम छ त्यो पनि पारदर्शी नहुने भएको हुनाले जजहरूको जो निर्णय छ, डिसिजन छ, त्यसमा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यस्तो छ कि जस्तो अघि नै मैले यो कुरा चाहिँ यो कुराबाटै प्रश्न भइसकेको छ। जस्तो के छ भनेदेखि जजहरू भनेको एउटा यस्तो एकदम निष्पक्ष आँखा बन्द गरेर एकदम चाहिँ कुनै के भेदभाव नगरिकन सत्य र तथ्य कसले राम्रो गर्नु भएको छ, को चाहिँ प्रतिभा अगाडि छ, त्यो कुरालाई चाहिँ ल्याउनु पर्ने चाहिँ पक्कै हो। भनेपछि भोइस अफ नेपालमा पनि यस्ता खालका वाद विवादहरू पछिल्लो समय चाहिँ एउटा जो आउनुपर्ने थियो त्यो नआइकन जो चाहिँ जसलाई चाहिँ जो अलिकति ब्याक भएको भन्ने खालको एउटा कुरा भएको छ, त्यो पक्कै पनि पछिल्लो समय भोइस अफ नेपालमा असन्तुष्टि आइरहेको छ। असन्तुष्टि म पनि व्यक्त गर्न चाहन्छु, त्यो पक्कै पनि हो। त्यो मात्रै होइन, जस्तो हिजोको दिनमा चाहिँ नेपाल आइडियलमा पनि यस्ता खालको चाहिँ हामीले ताकेका व्यक्तिहरू यो पक्कै आउँछ भन्ने खालको चाहिँ व्यक्तिहरू चाहिँ नआइरहेको अवस्था छ, होइन? भएलाई उनले रोजगार पाएन। जस्तो प्रताप दासकै कुराहरू, प्रताप दास एउटा राम्रो गायक भएर चाहिँ अहिले प्लेब्याक सिङ्गरको रूपमा पनि आउनु भएको छ र प्रताप दास अगाडि आउने धेरैले होप गर्नुभएको थियो, तर प्रताप दास आएनन्। किन त? धेरै कुराहरू होइन। यहाँ त एउटा भोटिङ त छुट्याइदिएको छ, भोटिङ छुट्याइदिएपछि अब हामीलाई दोष आउन्न भन्ने खालको भोट आएन भएन भन्ने खालको एउटा दोष पनि चाहिँ एउटा दोष लाउनु सजिलो पनि छ। तर राम्रो प्रतिभा चाहिँ पछाडि लुकेको पनि देखिन्छ। र अर्को एउटा चाहिँ कुरा भन्न चाहन्छु मिडिया मार्फत नै, जस्तो अब पछिल्लो समय चाहिँ हाम्रो चाहिँ सानी गायिका के अरे दोहोरी गायिका हजुर कमला के कमला घिमिरे है।
कमला।
हुन त मेरो चाहिँ त्यति हेर्ने फुर्सद पनि छैन, बुझ्ने फुर्सद पनि छैन। पछिल्लो समयमा चाहिँ आएको कमला घिमिरे, कमला घिमिरेलाई यसरी चाहिँ ल्याइरहँदाखेरि भोलि बाल शोषण पनि हुनसक्छ, बाल शोषणको कुरा आरोप पनि लाग्न सक्ला, विचार गर्नु। किनभनेदेखि अब कसैले क्यासको रूपमा प्रयोग गर्नुभएको भने आफ्नै ठाउँमा छ, क्यासको रूपमा यसरी प्रयोग गर्नु गलत छ। किनभनेदेखि एउटा पढ्ने विद्यार्थी भोलि आफ्नो सबभन्दा ठुलो त एजुकेसन हो नि यार, दोहोरी गाएकै चाहिँ दोहोरी गाएकै चाहिँ भएर जाने भनेदेखि भोलि चाहिँ के हुन्छ त भनेदेखि यस्ता खालका बाल शोषण पनि नगरियोस्। यस्तो प्रतिभाको रूपमा, प्रतिभाको हो आफ्नो ठाउँमा छ, तर भोलि चाहिँ आफ्नो क्यारियरमै धक्का हुने गरी चाहिँ यस्तो खालको गरिनु पनि यो गलत छ। यो चाहिँ म गलत देख्छु, होइन? जस्तो हिजोको दिनमा चाहिँ गलत चाहिँ प्रयोग भएको कारणले गर्दाखेरि हिजोको तरकारीवालीकै कुरा गरौँ न, तरकारी सामान्य एउटा चाहिँ फोटो खिचेको आधारमा चाहिँ तरकारीवाली चाहिँ व्यापक बन्नुभएको थियो। आज खै त तरकारीवाली कहाँ हो त, कुन दुनियाँमा भनेपछि उहाँको एउटा आफ्नो गाउँले जीवन, एउटा राम्रो जीवन, एउटा उच्च जीवन, एउटा चाहिँ राम्रो एउटा सम्मानित जीवन चाहिँ बिताइरहेको चाहिँ एउटा तरकारीवाली खै त आज कहाँ हो, कुन दुनियाँमा हो भनेपछि यस्ता खालका यस्तो खालको एउटा सानो चाहिँ एउटा चाहिँ त्यसलाई एउटा क्यासको रूपमा प्रयोग गर्यो भनेदेखि भोलि त्यो चाहिँ अभिशाप पनि हुनसक्छ भन्न चाहन्छु म चाहिँ।
कमला घिमिरेलाई तपाईँको सुझाव चाहिँ के छ? उनी त बच्चा छिन् अझै।
ए नानी, तिमीलाई तिमीले यो कार्यक्रम हेरिरहेको छौ भनेदेखि तिमी यसो नगर नानी, तिमी पढ्नुपर्छ, पढ्ने मान्छे हो तिमी, तिम्रो उमेर छ, समय छ, तिमी भोलि राम्रो प्रतिभा चाहिँ निस्किन्छ। आज दोहोरी गाउँदै हिँड्यो भनेदेखि तिम्रो प्रतिभा त तिमी चाहिँ तिम्रो पढाइ सढाइ त गयो त, यसरी होइन। सबभन्दा संसारमा ठुलो हतियार भनेको पढाइ हो, पढाइभन्दा बाहेक केही पनि छैन होइन। यहाँ चाहिँ नपढ्ने प्रधानमन्त्री जस्तो भएर हुँदैन नानी। आज पढेका राम्रा बुद्धिजीवी भएको भए यो देशको चलाउनु चाहिँ साँचो पढे लेखेको भए त घुस्थ्यो नि, यहाँ दिमागमा घुस्थ्यो। यस्तैले गर्दाखेरि आज चाहिँ देश कहाँ पुगिसकेको छ नि। जो पढे लेखेको शिक्षा भनेको कुरो, जसले शिक्षा ग्रहण गरेको छ त्यो शिक्षाको महत्त्व थाहा नपाउने चाहिँ एउटा अशिक्षितलाई चाहिँ यहाँ किन अवस्था छ भनेदेखि अर्को पढ्दै नपढेको चाहिँ ल्याप्चीहरू यो देशमा चाहिँ आएका छन् नि, त्यो ल्याप्ची हामीले गर्दाखेरि यो देश आज तहस नहस भएको छ। त्यस कारणले शिक्षा महत्त्वपूर्ण छ, पढ्नुपर्छ। त्यो एउटा सक्षम नागरिक हो पढेपछि एजुकेसन संसारमा पढाइभन्दा ठुलो हतियार केही पनि छैन, म यो भन्न चाहन्छु।
जस्तो पछिल्लो समय अब अघोरी बाबाको विषय पनि एकदमै चर्चामा छ होइन। अघोरी बाबाको श्रीमती पनि हिरासतमा पर्नु भएको थियो र अहिले पनि त्यो अनुसन्धानको प्रक्रियामा छ। यो विषयमा चाहिँ तपाईँको धारणा के हो खास?
अब अघोरीको चाहिँ विषयभन्दा कतिपय साथीहरूले चाहिँ मिडियाकर्मी हुनुहुन्छ, मलाई कमेन्टहरू पनि धेरै आएका छन्। जस्तो अघोरी बाबा एउटा सामान्य जोगीको बारेमा के बोल्नुभएको हरि सर तपाईँले भनेर धेरै कुराहरू कमेन्टमा पनि आएका छन् होइन। मिडियाकर्मी तपाईँहरूले बोल्नु भयो, मैले बोलेँ भनेपछि अघोरी बाबा एउटा सामान्य एउटा चाहिँ एउटा जोगी भनेपछि त्यो एउटा जोगी पछि भोगी भएर आउनुभयो, उहाँ आफ्नो ठाउँमा छ। भनेपछि उहाँले बिहे गर्नुभयो, त्यो पनि हाम्रो व्यक्तिगत त्यो चासोको विषय रहेन। तर अहिले जुन मुछेको जुन काण्ड छ, जस्तो उहाँ चाहिँ म चाहिँ उहाँको श्रीमतीलाई मैले भनेको थिएँ एक दिन तपाईँ तानिन्छ, तपाईँ हत्केडी लाएर तपाईँ जानुपर्छ भनेको थिएँ, आज जानु पनि भएको छ। र त्योभन्दा पनि अर्को खतरनाक अर्को आउनुभएको छ, उहाँको चाहिँ के भनिन्छ, उहाँ आउनुभयो बिन्दु होइन, बिन्दु हो। उहाँ चाहिँ अझै उहाँ चाहिँ अघोरी बाबाभन्दा पनि झन् खतरनाक अघोरी बाबाको चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। यदि बिन्दुलाई प्रहरी महिला प्रहरीले लगाएर दुई झापड चाहिँ गाला फुट्ने गरी हानेर चाहिँ हान्ने हो भनेदेखि सत्य तथ्य सबै आउँछ, कर्तुत आउँछ भनेदेखि यिनी पनि गल्ती छ। आफ्नो चाहिँ एउटा चाहिँ स्वार्थको लागि चाहिँ यिनले चाहिँ आगे हुन् यिनी भनेपछि यो कुरा सत्य तथ्य चाहिँ तपाईँहरूले मिडियाकर्मी पनि बिन्दुलाई ल्याउनुहोस् न, बिन्दुको पछाडि लाग्नुहोस् कि त्यसरी होइन, बिन्दुमा सत्य तथ्य कर्तुत लुकाइएको छ बिन्दुमा, यो भन्न चाहन्छु म चाहिँ।
भनेपछि षड्यन्त्र हो त्यो एउटा।
षड्यन्त्र भन्दा नि हरेक मान्छेले आफ्नो स्वार्थको लागि एउटा स्वार्थ सिद्धको लागि गरिरहेको छ भनेदेखि उनको त्यहाँ स्वार्थ सिद्ध छ पक्कै पनि होइन। यिनले चाहिँ जस्तो एउटा चाहिँ हुन त यो कर्तुत पखाल्नको लागि के के गरेको थिइन् चाहिँ अर्को अघोरी बाबाको श्रीमतीले, त्यो आफ्नो ठाउँमा छ। तर बिन्दु झनै खतरनाक साबित हुन सक्छन्। एकदम तपाईँहरूले चाहिँ फलोअप गर्नु भनेदेखि झनै खतरनाक साबित हुन्छ। यो षड्यन्त्र चाहिँ अहिले के भइरहेछ, कसो भइरहेछ, यिनी जुन जेलमा त गइन् होइन, तर बिन्दु भोलि खोतल्दै जाने भनेदेखि बिन्दु पनि जेल जाने सक्ने सम्भावना चाहिँ बढी देख्छु म।
भनेपछि एक हिसाबले यसरी भन्दा पनि हुने भयो कि जस्तो अघोरी बाबालाई चाहिँ बिहे चाहिँ नफापेको हो भनेर भन्न मिल्छ।
बाबा मैले भनिसकेँ नि, बाबा नै चाहेको बाबा के कहिले चाहिँ लाइफ ड्यामेज बनाएको छ, कहिले किक देखाएको छ, बुढीले किक देखाएको छ, कहिले के देखाएको छ, कहिले छुरी हान्छु भन्छ, कहिले मार्छु भन्छ, कहिले यो गरेको छ। त्यस्ता पनि बाबा हुन्छ नि, यही गलत छन् मान्छे। बिहे गरेर फाप्नु फाप्नु बाबाले बिहा गर्ने नि यसो भने बाबा भन्ने हो नि त। एउटा चाहिँ घर गृहस्थी केही चाहिँदैन, भगवान्मा चाहिँ ध्यान केन्द्रित गरेर जान्छु म चाहिँ, मलाई यस्तो भन्ने एउटा व्यक्तिले बिहे गर्छ भनेदेखि त्यो बिहे गर्ने बाबै गरिँदैन। अर्को एउटा चाहिँ होइन, जोगी होइन भोगी भन्छु मैले, भन्दै आएको छु, जोगी होइन भोगी भन्छु होइन। त्यस कारणले बिहे फापेको नफाकेको भन्दा पनि उनले आफ्नो एउटा क्यारियर राम्रोसँग अघोरी बाबाले राम्रो आफ्नो क्यारियर जमाएर गएको थिए भनेदेखि उनी सेलिब्रेटी बन्न सक्थे। त्यसरी सेलिब्रेटी चाहिँ मैले भने नि, बोले बम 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 गर्दा सेलिब्रेटी हुँदैन भनेर मैले भनिरहेको हो। सेलिब्रेटी बन्न सक्ने एउटा राम्रो आफ्नो क्यारियर बनाउन सक्ने मान्छे आज चाहिँ फेरि पनि अब बिहे गर्यो, अब ड्यामेज, अब लाइफ ड्यामेज होइन, लाइफ अब पुरै ध्वस्त भयो लाइफ। अब यसरी भन्छु।
अब चाहिँ के गर्दा चाहिँ उपयुक्त हुन्छ अघोरी बाबाले?
अघोरी बाबाले अब सुध्रिने हो भनेदेखि होइन, जे जे भयो भयो होइन, जे काण्ड भयो भयो, अब बिहे गर्ने उसको श्रीमतीलाई राख निकाल भन्ने कुरा हाम्रो त्यो सरकारको विषय रहेन। अब उनले त्यस्ता कसैलाई काट्छु मार्छु धम्क्याउँछु यहाँ गर्छु त्यहाँ गर्छु म मुन्ट्याउँछु र म यहाँ बुसले के देखाउँछु लाइफ ड्यामेज भन्नुभन्दा पनि उनले राम्रो सुध्रेर उनी सेलिब्रेटी बन्ने कोसिस गर्यो भनेदेखि एकदम चाहिँ राम्रो ढङ्गले चाहिँ दर्शक सामु दर्शकले चिनिसकेका छन्, मिडियाकर्मीले ल्याउनु भएको छ होइन। सञ्चार एकपटक उहाँले नै जस्तो अहिले तपाईँहरू चाहिँ सञ्चारकर्मी हुनुहुन्छ नि, अहिले मलाई नै तपाईँहरूले चाहिँ मलाई बोलाउँदै हुनुहुन्छ, बोल्दैछु म भनेदेखि सञ्चारकर्मीको यति छ नि, भोलि मैले भोलि तहस नहस गर्ने पनि यही सञ्चारकर्मी सञ्चार चाहिँ सञ्चार क्षेत्र हो र माथि ल्याउनु पनि यही सञ्चार क्षेत्र भनेपछि हिजोको दिनमा अघोरी बाबालाई सञ्चार क्षेत्रले उहाँलाई माथि ल्याउँदा ल्याउँदै गर्दाखेरि उहाँ आफै ड्यामेज भएर जानु भनेदेखि उहाँले अब चाहिँ अबको दिनमा चाहिँ सुध्रिनु पऱ्यो, म यो भन्न चाहन्छु।
जस्तो शारदा पाण्डेको जुन कुरा छ होइन, साँच्चीकै जस्तो अघोरी बाबाले अमेरिकै जानको लागि बिहे गरे त भन्ने कुराहरू पनि छन् कि।
हो फुरफुर यहीँ हो। जस्तो अब शारदा र चाहिँ अघोरीको कनेक्सन कसरी भयो त्यो मलाई थाहा छैन। जब शारदा आइसकेपछि जोगी हुर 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 फुर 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 धोती उचाल्न थाल्यो, धोती उचाल्दै उचाल्दै हिँड्न थाल्यो। भनेपछि यसरी होइन, अब उनले सोच्यो होला नि त, ए अब सञ्चारकर्मी पनि मैले चाहिँदैन, म त सेलिब्रेटी भइसकेँ, कोही पनि चाहिएन, अब म चाहिँ अमेरिका जाने हो, चाहिँ कार्ड होल्डर चाहिँ मैले पाइसकेको छु, अब म अमेरिका जाने हो भनेपछि अनि त्यहाँबाट फुरफुर गर्न थाल्यो। अब यो उमेरमा पनि मलाई त पत्याउँदो रहेछ नि त, उहाँको लागि त शारदाजी त 16 वर्ष केटी हो नि त, 16 वर्ष हो कि त्यो चाहिँ आइमै भन्न मिल्दैन, उहाँको लागि चाहिँ 16 वर्ष, यो उमेर पनि देखायो नि त, ए म अझै पनि 16 वर्ष भनेर चाहिँ कपडा चाहिँ माथि तान्ने देखाउने गरिरहन्थ्यो नि त। भनेपछि यस कारणले यो शारदा पाण्डेको चाहिँ लहै लहैमा चाहिँ एउटा के के नै पाएको जस्तो आकाशको तारै चाहिँ मैले ल्याएँ, चाहिँ जुनै मैले झारेँ भने जस्तो अघोरीजीलाई चाहिँ यो भयो। यो कारण चाहिँ अलिकति त्यस पछाडि चाहिँ अघोरी बाबा चाहिँ मानिस भएको चाहिँ भन्छु म चाहिँ त्यस पछाडि चाहिँ।
यो जस्तै अब अघोरीले बिहे गर्यो होइन, यसलाई अब अन्य अघोरीहरू अन्य साधुहरूले भनिरहेको छ बिहे गर्नु हुँदैन भन्ने, के यो धर्मभित्रको एउटा विकृतिभित्र हो त?
हजुर हो पक्कै, जस्तो एउटा जस्तो जोगी भइसकेपछि भोगी हुनुहुन्न, जोगी जब जोगी भइसकेपछि घर परिवार त्यागिसकेपछि न जोगी हुन्छ होइन, घर परिवार सब केही पनि नचाहिने भएपछि उसलाई वैराग लागेपछि त्यो जोगी बनियो भनेपछि त्यसलाई भन्छ जोगी होइन। जोगीलाई श्रीमती चाहिन्छ भनेपछि त्यो जोगी होइन भोगी भयो त। त्यो अरू जतिले जोगी भनेका छन् जोगीले चाहिँ हो त्यस्तो बिहे गर्नु चाहिँ त्यो चाहिँ एक अर्थमा चाहिँ जायज कुरा हो। जोगी भोगी भइसकेपछि त्यो जोगी हुँदैन, जोगी रह्यो त्यो
जस्तै जोगी र धर्मको कुराहरू गर्दाखेरि विगतमा पनि त मित्र राष्ट्र इन्डियामा भगवान मानेको, इन्डियाले भगवान मानेको कहलिएको आसाराम बापू, राम रहिमहरू इत्यादि बलात्कारको केसमा परे। यसमा केही छ कि त्यो अघोरी बाबाले पनि त्यहीँदेखि सिक्या हुन् किन?
होइन। यो हो यहाँ जस्तो देखासेखी गर्ने मैले भनेको छु, हाम्रो चाहिँ युट्युब जतिले हेर्नु भएको छ यो सञ्चार माध्यम सामाजिक सञ्जाल भनेको एउटा राम्रा कुराहरूलाई सम्प्रेषण गर्ने कुराहरू हुन् होइन। यी कुराहरूले चाहिँ कस्तो गरिरहेछ भनेदेखि हामीले कहीँ झुन्डेर मरेको, कहीँ आत्महत्या गरेको, कहीँ के कुराहरू चाहिँ हामीले खिचिरहेछौँ, देखाइरहेछौँ नि। अब तिनीहरूले के सिक्यो भने त्यसलाई विकृति रूपमा सिक्यो। अब हामीले चाहिँ यहाँ झुन्डेर यसरी मर्नुपर्ने छ, मान्छेलाई यसरी मार्नुपर्ने छ, ठग्न यसरी पर्ने छ, डाका डाल्न यसरी गर्नुपर्ने छ भन्ने खालको त्यो भयो। भनेपछि अघोरी बाबा धेरै भारतमा राम रहिमहरू होइन, चाहिँ राम रहिमहरू थियो नि त होइन, त्यत्रो चाहिँ ऊ कलाकार पनि बनेर चाहिँ तमक तमक तडक भडक देखा नि, पछि गएर बलात्कार काण्डमा चाहिँ भयो नि। र यसै गरी हरेक काण्डमा यौन हिंसा र यौन शोषण त भएको छ नै, कतिपय देखे होला बाहिर, कतिपय देखेन होला। जस्तो गाउँमा पनि उपचार गर्ने न्युमा जस्तो झाँक्रीहरू भन्छ नि, गाउँमा झाँक्रीहरू चाहिँ उपचार गर्ने न्युमा चाहिँ धेरै चाहिँ बलात्कृत भएको घटनाहरू हामीले देखिरहेको छौँ गाउँघरमा पनि। भनेपछि यी जोगीहरू पनि, जोगीलाई त कसैले जोगी कुरा कसले विश्वास गर्ने, जोगीलाई मलाई यसो गर्न आयो भन्यो भने पनि जोगी आए, जोगीलाई आरोप लाग्यो भन्ने खालको त्यस्तो खालको चाहिँ हुँदैन। भनेपछि यो पछिल्लो समयमा त्यो देखेर सिकेर पनि हुनसक्छ। र धेरै कुरा जस्तो धेरै साधु सन्तमा अर्को एउटा कुरा लुकेको हुन्छ, बाहिर पहेँलो लुगा लाउने, भित्र ठुल्ठुला चाहिँ गाँजा खेती अफिम चाहिँ कारोबार गर्ने चाहिँ ब्राउन सुगरका काम गर्नेहरू पनि भेटिन सक्छन्। बाहिर साधु भएपछि त जोगी भएपछि त कसले चेक गर्ने, चेक जाँच गर्ने कुरो पनि भएन। त्यस्ता खालका विकृतिहरू पनि हुन्छ। जोगीलाई कसले नराम्रो काम गर्छ भने कसले विश्वास गर्ने? अब त्यहाँ जाँदै गर्दाखेरि जस्तो अब जोगी कहाँ एउटा उपचार गर्न जानु पर्यो, अरे जोगीले त के गर्छ भन्ने खालको कुरो हुन्छ र त्यसमा चाहिँ यस्ता खालको हिंसाहरू हुन चाहिँ पक्कै सक्छन्।
अब जस्तै नेपालमा अघोरी बाबाले बिहे गर्यो, इन्डियामा मित्र राष्ट्र इन्डियाको कुरालाई जोड्ने हो भने उनीहरू राम रहिम आसाराम बापुहरू जेल गए होइन। नेपालमा अब तपाईँहरू कलाकार सङ्घको पनि आफ्नै नियम होला, कलाकारको आफ्नै दायरा होला, गलत गर्नुभयो भने आफ्नै त्यही अनुसार सजाय होला।
छ छ छ नि
अब यो अघोरी बाबा भनेपछि नेपालमा अब उसले त बिहे गर्यो जस्तै गर्नै नहुने भन्ने छ अन्य अघोरीहरू होइन, अन्य साधुहरूको, उसले बिहे गर्यो, अब उसलाई चाहिँ के कानुन होला त नेपालमा, केही छ कि के होस् जस्तो लाग्छ?
होइन, यो बिहे गरेको विषयमा कानुन चाहिँ छैन, जोगीलाई कानुन चाहिँ दायरा बनिसकेको अवस्था छैन, जोगीले बिहे गर्नुहुन्न भन्ने कुरो।
हजुर।
हुन त कसैको व्यक्तिगत लाइफमा चाहिँ कसरी टर्चर दिने त्यो पनि कानुन विपरीत हुन्छ। जस्तो अघोरी बाबाले बिहे गर्यो भनेर खण्डिनु भन्छ, त्यो पनि फेरि अपराध है, किनभने कानुनभित्र नभएका कुराहरू है, उसको व्यक्तिगत लाइफ हो नि त, कसैको पनि व्यक्तिगत लाइफसँग चाहिँ त्यस्तो सरोकार राखेर चाहिँ त्यस्ता खालका क्रिया गर्नु हामीले गर्नुहुन्न, जोगी भइसक्यो साधु सन्त भइसक्यो चाहिँ गर्नुहुन्न भन्ने खालको आवाज उठाउनु आफ्नो ठाउँमा छ। तर कानुनसँग त्यो चाहिँ त्यो कुनै पनि चाहिँ फेरि धारामा लेखिएको छैन, जोगीले बिहे गर्यो त्यसलाई कारवाही गर्नुपर्छ भन्ने खालको धारामा पनि लेखिएको छैन।